सबैजनालाई welcome to my new blog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ अब घाँस काट्न जान लागेको, यता घाँस काट्न जान लागेको। मैले आज भ्लग बनाएको, मेरो मम्मी र बाबा ढोङ्ग। गाइस म चाहिँ घाँस काट्न जान रेडी भइसक्यो।
एक तरकारीले पकाउने, झोला हालेर साग पकाउने।
अब घाँस काट्न जाने हो बारीतिर। आज चाहिँ बारीतिर जाने, म र मम्मी जाने हो न घाँस काट्न, म र मम्मी जाने। मेरो बुवाले चाहिँ त्यहाँ खुर्पा उठाइरहेछ, हाम्रो जिमा यता हुनुहुन्छ। फाइनली गाइस गाउँघर यस्तै हो, यसको घर उस्तो उस्तो नभन्नु होला गाइस, हाम्रो घर यस्तो छ। ल हेर्नु, यति तार्लाङ तुर्लुङ लुगा झुन्डेको छ। मौसम भन्ने यस्तो दामी छ गाइस, गाउँघरको मौसम यस्तै हो। हेर्नु होला मौसम एकदम राम्रो छ गाइस। म अब घाँस काट्न जान लागेको, रेडी भइसक्यो। अब घाँस बारीमा गएर घाँस काट्न मात्र बाँकी। आज चाहिँ मेरो फर्स्ट भ्लग भएर होला, खासै भ्लग बनाउन जानिरहेको छैन, के गर्नु, नजाने पनि सबैजनाले माया गरिदिनु। देखेछ मलाई? देखेछ? मलाई नदेखिने त कुरै हुन्न होइन गाइस, भ्लग बनाएपछि देखिनै पर्यो। ल गाइस खुर्पा यहाँ छ, अब एउटा मम्मीको एउटा मेरो खुर्पा भन्ने नै त पनि नछिन्ला जस्तो छ, तर एकदम लाइन छ है गाइस। ल जाउँ, ल ल जाउँ गाइस, अब हामी घाँस काट्न जान्छौँ। ओके, मैले आज भ्लग बनाएको, हाम्रो मम्मी ढङ्ग परेछ। ल अब हामी चाहिँ घाँस काट्न हिँड्यौँ, आउनु न पछि पछि। खुर्पाटी हजुर लानु भनेको होइन र?
दिएको नै कहाँ
खै दिनु नि त, लिएर आइदिनु त खुर्पाटी।
कता जाने होला?
मलाई चाहिँ खुर्पटे चाहिन्छ क्या, घाँस काट्न जान खुर्पटे नभई हुन्न। बाबाले माया गरेर आफूले नलिने अरे, मलाई दिनुभएको छ। अब हाम्रो चाहिँ घाँस काट्ने ठाउँ चाहिँ कता आएर हजुर जानु भनेको? कहाँ उहीँ? कहाँ छ र उहीँ घाँस?
बाटोमा।
ए बाट बाटोमा काट्ने अरे मम्मीले चाहिँ घाँस, मैले चाहिँ कता काट्ने हो? हाम्रो गाई बस्तु हेर्नुहोस् गाइस, कति धेरै छ क्या गाई बस्तु फेरि। त्यही भएर हामी सबैले काट्न पर्छ। बाख्रा चाहिँ खोरमै छ, झिकेको छैन। यतैतिर काट्ने रे घाँस। ल
त्यो मोबाइल लिएर किन आएको होला के?
यतैतिर घाँस काट्ने रे। मम्मीले चाहिँ आज मोबाइल लिएर आएको, मैले किन ल्याएको होला के भनेछ। यतातिरै काट्ने रे, त्यहाँ छ अलिअलि घाँस। ल है त गाइस, अब म घाँस काटेर नि देखाउँछु, घर गएर नि देखाउँछु, म घर पुगेको नि देखाउँछु। गाइस अब म चाहिँ घाँस काट्छु ल। दुःख छ, के गर्नु, घाँस काट्नै पर्यो।
फेरि को?
A few moments later.
Guys मैले चाहिँ भारी पुर्याइसकेँ। अब भारी पुर्याएर अब घर जान्छु म चाहिँ। त्यसपछि पानी लिन जानुपर्ने हुन्छ, हात खुट्टा धुँदै तस। अनि के गर्नु, अब गाउँले भएपछि घाँस दाउरा गर्नै पर्यो।
हामी त गाउँले परियो हजुर, घाँस दाउरा मजाले गर्न आउँछ। अनि हाम्रो मम्मी चाहिँ उहाँ
मजाले गर्न आउँछ।
भित्र हुनुहुन्छ, देखिया रहेनछ। हाम्रो मम्मीको चाहिँ भारी पुगेको छैन रे। अनि म चाहिँ जानुपर्छ।
गाह्रो नमान्नु होला, बजारको मान्छेले लानु होला भन्।
म चाहिँ पानी लिन पनि जान पर्ने हुन्छ। अनि यताउति खानासाना खाएर फेरि मेलामा जानुपर्छ। त्यही भएर म चाहिँ अब घाँसको भारी बोकेर जान्छु है। म चाहिँ घाँसको भारी बोकेर जान्छु। घाँसको भारी बोकेर जान लाग्यो गाइज। यसमा पो सक्सी सक्दैन। गाइज मेरो चाहिँ भारी नमिलेको अवस्था। म चाहिँ घर नजिकै घाँस काट्न आएको छु नि त। घर नजिकै घाँस काट्न आएको छु, छिटै घर पुगिन्छ। अब म घर पुगेर देखाउँछु है त। म चाहिँ घर पनि आइसक्यो। म नजिकै घाँस काट्न गएको थिएँ नि त उति, अनि छिटै आइसक्यो। घाँसको भारी मेरो यहाँ छ। अब यहाँ माथि राख्नुपर्ने हुन्छ घाँस। यो घाँस चाहिँ म अब माथि राख्छु। मैले एक मुठा राखिसकेँ। अनि गाह्रो छ हो। ल म चाहिँ अहिले पछि घाँस सास राखेर भ्याएर देखाउँछु। ल मैले चाहिँ घाँस पनि राखेँ। अब म चाहिँ घाँस सास राखेर घर आएँ। अनि पानी लिन पठाएको छ, पानी लिन जानुपर्छ। मैले चाहिँ घाँस पनि राखेँ। अब म चाहिँ घाँस सास राखेर घर आएँ। अनि पानी लिन पठाएको छ, पानी लिन जानुपर्छ। ए म त बिर्सेर झन्डै यतै लिएर गएको नम्रो जाने ठाउँ चाहिँ यो हो कि हाम्रो। अब यो चोला सोला झिकेर म कुवामा जान पर्ने हुन्छ। घाँस काटेर आएछन् बहिनीहरू पनि, छक्क पर्नु भएको छन् क्या हो। हाम्रो मकैबारी। अनि कहाँ जान आएको? अनि खुट्टाको हालत यस्तो छ, म कुवामा जान पर्ने हुन्छ। अब काँक्रीमा पानी लिन जाने रे। यहाँ त पानी रहेछ। ओ बुवा, गाग्री खनाइदिनु त। गाग्री खनाइदिनु त, जानु पर्यो क्या कुवामा। हजुरलाई देखाएको नि त मैले। हाम्रो भाउजू चाहिँ घाँस काटेर आउनुभएको रहेछ। मेरो चाहिँ मोबाइल आइफोन भएको कारणले अलि राम्रो आएको छ। पानी खनाइदिनु त, कुवामा जानु पर्यो क्या। भ्लग बनाएको हो क्या, भ्लग। हाम्रो भाउजूले चाहिँ नजानेर कसलाई देखाउनु भनेर भिडियो बनाएर हिँडेछ भन्नुभएको छ। उहाँ बसेर पानी खान आउनु भएको रहेछ। अनि म चाहिँ अब कुवामा जान पर्ने हुन्छ। टाप्के खै, टाप्के छैन क्या हो? छैन त यहाँ त टाप्के त।
केही काम नभए पाले पनि हुन्छ,
यो जग लिएर जान्छु
केही फरक पर्दैन।
ल। अब म चाहिँ कुवातिर लागियो साथीहरू। बाटो फेरि यस्तो छ कि यहाँ भैँसीको गुहरू, हाम्रो बाख्रा यता दुईटा छ, अरू उता छ। अनि यही बाटो जानुपर्ने हुन्छ। म चाहिँ पानी लिन गाह्रो छ, धारमा पानी नआएर यो बर्खाले गर्दा पानी नै बिगारिदियो। कोल्सातिर लिन जान परेको छ। यस्तो हिलो छ बाटो फेरि काचाप काचापको, एकदम धाप छ धाप। म कुवामा पुग्छ अब 2-3 मिनटपछि। मम्मी चाहिँ अझै घाँस काट्दै रहेछ, अलिअलि देखिया छ, के भन्छ बाँदर जस्तो कालो देखिया मलाई बारीभित्र। अनि म चाहिँ घाँस काटेर नि घर गएर नि घाँस राखेर नि पानी लिन आइसक्यो। आमामामा बाटो त यस्तो पो रहेछ यहाँ त, लड्छ क्या हो। कुवामा मान्छे रहेछ, हाम्रो माइली बुवा रहेछ, माइली बुवा। म चाहिँ फाइनली कुवामा आएँ, आइपुग्यो म कुवामा। पानी भरिरहेको छ हाम्रो माइली बुवाले। यो चाहिँ हाम्रो कुवा हो, भरेछ। फाइनली गाइस मैले चाहिँ पानी भरेर पनि भ्याइसक्यो। यहाँ छ पानी, अब बोक्न पर्ने हुन्छ, बोक्न पर्छ। अब गाह्रो छ, बोकेर उठ्न सक्छ सक्दैन, सबै फोहोर लग्यो। ल गाइस म चाहिँ अब घर गएर देखाउँछु है, मिल्दैन। ए पानी लिएर घर आयो। अब खानासाना खाएर मेला जानुपर्ने हुन्छ। मैले चाहिँ मकै लिएर आएको थिएँ कि अघि, किराले खाएको मकै भाँच्नु जानु पर्यो। मम्मीले किराले खाएको मकै काटेर राख्नु भएको रहेछ, अनि त्यही लिएर आएको थिएँ कि यहाँ राखेर गएको छु। अब यो मकै पोलेर चिरिप्प पार्न पर्छ गाइस। किराले खाएको हो तर छैन होला खासै। यस्तो छ कि रे, यसको भित्र गेडा पनि छ कि छैन। यस्तो छ मकै, मकै खोज्दै आउनु पर्यो। अब म चाहिँ यस्तो रहेछ, सानो सानो गेडा रहेछ। मकै चाहिँ यस्तो रहेछ, गेडा रहेनछ खासै। अब यस्तो भए नि पोलेर खान्छु म, किनकि मलाई मकै खान मन लाग्छ। यहाँ कुँडो थापेछ के अरे, कुँडो थापेछ। यो कुँडो भित्र उल्टो यस्तो निकालेर पोल्नु पर्ने हुन्छ यसरी। गाइस मेरो चाहिँ मकै पाक्यो। मैले चाहिँ मकै पाकेर नि यति खाइसक्यो। अनि यो बाख्राले मलाई साह्रै झ्याउ गरेछ, मकै खाएको साह्रै झ्याउ गरे। मिठो छ मकै चाहिँ। अब अर्को पोल्दैछु, त्यो पोलेर त्यो भ्यासी यो पोल्न छ। चराले खाएको एउटा छैन, एउटा मात्रै छ। मिठो। म धुवा भयो अहिले पछि यो पोलेर भ्यासी यो पोल्नुपर्छ। पोलेर भ्यासी देखाउँछु। म चाहिँ खानासाना खाएर भ्याएर अब मेला जान रेडी भएको। अब मेला जानुपर्छ। अनि मैले चाहिँ मेलामा मोबाइल नलाने, किनकि पानी पर्न लाग्छ, पानी पर्छ होला, मोबाइल राख्ने ठाउँ हुँदैन। त्यही भएर म चाहिँ मोबाइल घरमै राखेर जाने हो। त्यही भएर भ्लग यहीँ इन गर्न लगाएको। म चाहिँ अब मेला जानु पर्ने हुन्छ, ढिलो भइसक्यो। अनि म चाहिँ अब यो भ्लगलाई यहीँ इन गर्दछु र मेला जान्छु। सबैजनाले लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि फुल भिडियो हेरिदिनु होला।
खै त्यो
अनि सबैजनाले सब्सक्राइब गरिदिनु, माया गरिदिनु। ओके, म चाहिँ अब यहीँ इन गर्छु। हस् त, बाई बाई, जय नेपाल।
खै देखा त त्यो सुन्ने।